साथीहरू, हाम्रो एलोन्सा अनि एलेक्स युट्युब च्यानलमा फेरि पनि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ सेलरोटी बन्दैछ हाम्रो घरमा। सेलरोटीको भिडियो हेर्न सक्नुहुनेछ आजको भ्लगमा चाहिँ। सेलरोटी कसरी बन्दैछ मैले यहाँ सबै ब्याटरहरू चाहिँ रेडी गरेर राखेको छु सेलरोटी बनाउनको लागि। यहाँनिर अनि यहाँ चाहिँ तेल तातो हुँदैछ यहाँनिर चाहिँ। अनि यो चाहिँ सेलरोटी निकाल्ने यो चाहिँ डन्ठा हो। अब मिठो सेलरोटी बनाएर खाने हो हामी चाहिँ। तपाईँहरू चाहिँ हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला। अनि यहाँ चाहिँ के आलु अनि मटरको सब्जी बन्दैछ यहाँनिर चाहिँ। ल अब म फर्स्ट रोटी लगाउँछु ल। तात्यो होला तेल। ल फर्स्ट रोटी हाल्दैछु म अब यसरी सही गरेर। कस्तो भयो तेल तातेन कि क्या हो?
ल साथीहरू, आज चाहिँ सेलरोटी बन्दैछ। नानी चाहिँ के सब्जी बनाउनु भएको
यहाँ हेर्नु न, आइसमै बसेछ।
हो? अनि मामु छोरीको त उस्ता उस्तै छ त ड्रेस नि। वाउ, ल गाइस रोटी आज खाइन्छ चट्ट लगाएर।
फर्स्ट रोटी
यस्तै छ साथीहरू, चना मटरको सब्जी।
एउटा चाहिँ आइस बन्नेछ। यसलाई चाहिँ झुकाइदिउँ।
दामी बनायो त अनि मेरो बुढीले त सुरुवातमा यार। ल नानीले चाहिँ सब्जी पकाउन थालेको अरे। ल स्याबास, पकाएको हो कि फ्याँकेको हो? सबै झारी पठायो त है। कति भयो
आजको रोटी चाहिँ साह्रै दामी बन्नेवाला छ है। अब रोटी
अब यो हाल्नु,
चना चाहिँ नहाल्नु नि तर।
बस बस बस। ल रोटी चाहिँ हेर्दै खाउँ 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 लाग्दो भयो है साथीहरू।
आजको रोटी लास्टै दामी बन्छ है, लास्टै दामी।
बेसार हालिदेऊ उतापट्टि बेसार।
बेसार कहाँ छ बेसार?
अब कोही कोही बेला त काम पनि त अराउनु पऱ्यो नि त होइन। म पनि छु है गाइस, म चाहिँ सब्जी बनाउँदैछु। नानी र म चाहिँ सब्जी बनाउँदैछौँ, बुढीले चाहिँ रोटी बनाउँदैछ, सेलरोटी। दामी भयो जस्तो छ,
कस्तो तातो छ है, तातो तातो।
छैन।
दामी भयो जस्तो छ सेलरोटी। ल मेरो छोरीले चाहिँ सब्जी बनाउँदैछ यहाँनिर। यो स्टाइलले उभिएर फेरि है साथीहरू, टुलमाथि उभिएर दिँदैछ उसले।
डर डर डर।
कस्तो छ त नानी सेलरोटी? मिठो भयो? दामी छ?
बोलेको
मात्रै गर्छ त नि, के हो नि, साह्रै मिठो लाग्यो कि क्या हो? बनाउने क्रम जारी छ। मैले चाहिँ यहाँ सब्जी बसाइदिएको छु। अब दुईचोटि स्वाट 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 हानेपछि भइहाल्यो यो सेलरोटी, होइन त?
यसमा राख्नु
टक्कसँगले गाजा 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 पर उम्लिँदैछ। ल साथीहरू है, अब मेरो पनि मन मानेन रोटी देखेर, रोटी त अब खानै पर्यो। दामी। रोटी चाहिँ जे होस् साह्रै मिठो बनाउँछ मेरो बुढीले, दामी भयो। कस्तो भयो?
मिठो।
मिठो भयो। ल साथीहरू यस्तो छ घरभित्रको भिडियो है, घरको नमानिकन हेरिदिनु होला है हाम्रो आज पारिवारिक भिडियो।
सेलरोटी मनपर्छ भने आउनु होला।
होइन? सेलरोटी मनपर्छ भने पकाएर खानु होला भन्नुपर्छ। कहाँ बोलाउनु, कहाँ यत्रो टाढो कहाँ आउनु अब मान्छेहरू, हो कि?
अँ।
तपाईँको यो ड्रेस त दामी छ त नि, उठेर देखाउनु त। कसले सिलाइदिनु भएको?
मम्मीले अनबेडा ड्रेस।
दामी रहेछ। अम्ब्रेला जामा हो,
अँ।
दामी सिलाइदिनु भएको होइन?
उता फर्क न उता।
ल अर्डरको लागि सम्पर्क गर्नु होला है काँकरभिट्टावासीहरू। तपाईँहरूलाई चाहिन्छ भने गरिममा लाउने यस्तो अम्ब्रेला जामा चाहिन्छ भने
शीतल हुन्छ।
सम्पर्क गर्नु होला।
चिनी ठिक छ यो रोटीमा?
चिनी ठिक छ, सम्पर्क गर्दा हुन्छ बुढी?
हुन्छ।
हो सिलाइदिन्छौ? यता हेर भन न, आउनु होला भनेको। ल आउनु होला साथीहरू, ल सिलाइदिन्छ अरे मेरो बुढीले। अनि बुढी कति सालको एक्सपिरियन्स हो तिम्रो?
धेरै सालको छैन मेरो यो।
हो ए कति भयो सिकेको?
मैले त्यस्तै 2-3 साल भयो।
2-3 साल भयो। 2-3 सालमा यस्तो दामी रोटी पोल्ने भएको तिमी?
पऱ्यो नि त यतिको त नि।
ल कहिले रोटी पोलिसक्ने हो यो? धेरै पोलेछ आज।
छैन धेरै।
सब्जी चाहिँ यहाँ पाक्दैछ साथीहरू, सब्जी चाहिँ चना मटरको। निग्रो पनि मैले चारकोसे जङ्गलदेखि किनेर ल्याएको भन्नु नमिल्ने होइन। 10 रुपियाँ मुठा है गाइज, यो इन्डियाबाट लिएर आएको पानी ट्याङ्कीबाट। र यत्तिको सेलरोटी चाहिँ अरूले पनि पोल्नुहुन्छ होला। अब मैले मेरो श्रीमती भनेर फुर्काएको चाहिँ होइन फेरि होइन, दामी बनाउँछ उसले, जे होस्। ल साथीहरू फाइनली रोटी पाकेर आइसक्यो टेबलमा। म चाहिँ खाँदै गर्नु पर्यो, बुढीले पकाउनु चाहिँ पकाउँदैछ। दामी भयो हैट बब्बाल। जे होस् रोटी चाहिँ दामी सलिड भयो।
सानो
दामी भयो बुढी। रिभ्यू पनि त दिँदै भयो नि त होइन, फेरि अर्कोचोटि बनाइदिँदैन नि त रिसाएर गाह्रो छ नि। तिमी चाहिँ नखाने
बनाउँदैछु म।
हो? सुपर सेलेको उप्पर। आमामामा गुलियो पनि ठिक्कको भएछ। योभन्दा धेरै गुलियो भने मलाई मिठो लाग्दैन। अब यस्तो पाराले के घटिन्थ्यो होला साथीहरू होइन? खै यस्तो छ, अब जहिले त खाइँदैन तै पनि त्यो भएर। बस्नु न,
अप्ठ्यारो भयो।
यहाँ बस्नु त,
यहाँ बस।
यहाँ बस्नु हजुर।
वाउ, कस्तो भएछ बाबा? कसले बनाउनु भएको रोटी?
पापा।
मैले बनाएको हो। कस्तो छ बाबु?
दामी।
सब्जी सब्जी
अलिकति ल्याउ ल्याउ सब्जी। Thank you, thank you.
यी सानोलाई यहाँ। यी बाबु welcome. कस्तो भएछ बाबा?
दामी।
दामी भयो बाबु।
बब्बाल।
बब्बाल भयो। ओ my God.
ल बाउ छोरा चाहिँ खानु थाल्यो होइन। मामु पकाएको पकाएको, नानीले चाहिँ अघि खाइसकेर डान्स क्लास गइसक्यो। बाउ छोराको मात्रै खुवाइ भयो। सेलरोटी मुकब्याङ।
सक्यो।
Oh my God.
वा बाबुलाई पनि दामी लाग्यो, बबाल छ।
पप्पा म खाता छु अनि पप्पा।
तपाईँको आवाज आउँछ क्या? Oh my God, कस्तो ह्यान्डसम देखेको।
गीत पनि गाइदिनु न बाबा।
तर ढुङ्गा फुर्कामे उजीमा ए
लेखक हामी केटाकेटी गाइदिनु न। बाबुलाई पनि मन परेछ पुरा।
या के भयो यो?
केही भएको छैन बाबु,
गीत गाएको हटाउनु।
होइन चलिरहेको छ त। ल बब्बाल भयो अरे बाबु, बडो स्वादले खानुभयो त बाबुले त यार। हो
सब्जी दिन्थेँ मैले छोरोलाई।
Nice,
Nice.
Very nice.
Very nice.
Nepali सेलरोटी, नेपाली सेलरोटी। खतरै खतरै खाइदियो त बाबुले त यार।
कहाँ खायो? पापा पनि खान्छु।
पानी चाहियो? मम वाटर भन्नु न।
मम बताए। पापा छिटो ल्याउनु न।
छिटो अरे, रनिङमा अरे बुढी।
अघिको हामी एका खेती कोली भित्र स्कुल छ तरी तयारी डिम्बिन त बनाएका बुकी त।
खतरा गीत गाइदियो त बाबुले त।
बाई पानी।
अझै खानु भयो? ल साथीहरू, म चाहिँ एकदमै अगाएँ है। आजको हाम्रो पारिवारिक भिडियो यस्तै थियो साथीहरू। यहाँहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै माया गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है।
या बाई बाई। हुँदैन नि।